सोचे जस्तो सजिलो चाहिँ छैन। 100 वर्ष पुरानो।
Hello guys, welcome to my new vlog. तपाईहरुलाई हिलेबाट welcome गर्न चाहन्छु। म छु अहिले आज हाम्रो सेकेन्ड डेमा, म चाहिँ हिलेमा। यो देख्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट एकदम क्लिन क्लियर राम्रो छ। हामी चाहिँ हिजो बेलुका हामी 9, 11, 12 बजीतिर यतातिर आएको थियौँ। खानासाना खाएर सुत्यौँ। आज चाहिँ बिहानको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ ब्रस लिएर ब्रस गऱ्यौँ। त्यसपछि चाहिँ फ्रेस एकछिन भ्यू हेरेपछि भित्रको इन्टेरियर पनि हिजो बेलुका हेर्न पाइएन, ढ्यापटुप खाइयो, धकेला थियो, सुतिहाल्यो। अनि यहाँभित्र के रहेछ कस्तो रहेछ, यहाँ काठबाट बनाएको घर रहेछ, म्याटले चाहिँ सबै कभर गरेको, जुन चिसोमा एकदम गाह्रो हुन्छ भनेर। त्यसपछि हामीले एउटा ब्रेकफास्ट लियौँ, त्यसपछि निस्क्यौँ हामी।
हामी चाहिँ खुमाईको लागि निस्किसकेका छौँ बिहानको ब्रेकफास्ट लिएर। सबैजना अङ्कलहरू दाईहरू पछाडि हुँदै हुनुहुन्छ के अरे। हामी चाहिँ अगाडि अगाडि छौँ। बाटो एकदम रमाइलो छ, गर्मी चाहिँ छैन त्यति साह्रो, जाडो जाडो छ।
हामी चाहिँ बिस्तारै बिस्तारै यही बाटो हुँदै, बाटो चाहिँ एकदम सफा राम्रो छ। हामी यसरी नै बिस्तारै बिस्तारै हिँडिरहेका छौँ।
हामी चाहिँ अहिले यहाँ लाली गुराँस फुलको जङ्गलमा आइसकेका छौँ। यहाँ चाहिँ एकदम लाली गुराँसको एकदम बनै रहेछ। तपाईँहरूलाई मैले लाली गुराँस पनि देखाउँछु थोरै बहुत। यो सिजन चाहिँ यस लाली गुराँस यहाँ राम्रै मात्रामा रहेछ। लाली गुराँस अलि फुल्ने झर्ने चलिला चलिला रहेछ। यो म अहिले चाहिँ लाली गुराँस रुखकै मुनि छु।
पर्पल कलरको लाली गुराँस देख्न सक्नुहुन्छ, एकदम सुन्दर एकदम राम्रो थियो। बिस्तारै हामी जति जति माथि माथि हाइटमा जाँदै गयो त्यति त्यति कलर चाहिँ फेड हुँदै गएको थियो। नयाँ नयाँ कलरको लाली गुराँस थियो जङ्गलभरि, जस मजा भइरहेको थियो।
यो म अहिले भइराखेको रुख चाहिँ चुत्रोको रहेछ। यो चाहिँ फलफुल के खानेकुरा होइन दाइ, यो चुत्रो भन्ने। यो कस्तो गेडा गेडा हुन्छ होइन, यो यस्तोतिर पाइँदो रहेछ। कहिलेकाहीँ ल्याएर चाहिँ खाइन्थ्यो, त्यो थाहा चाहिँ थिएन हामीलाई है। यो रुख चाहिँ 100 वर्ष पुरानो रुख रे, विशाल छ, देख्न सक्नुहुन्छ। म छु 100 वर्ष। यहाँ मान्छेहरू नि क्याम्पिङ गरेर बस्न मिल्ने नि रहेछ, ठाउँ स्पेस भएको, एकजना दुईजनालाई सुत्न मिल्ने ठाउँ नि।
जस बिस्तारै हिँड्दै जाँदा 2.5-3 घन्टामा चाहिँ हामी चिचिम्ले भन्ने ठाउँ पुग्यौँ। यहाँबाट 360 भ्यू राम्रो देखिँदो रहेछ। हामी चाहिँ यहीँ दाइसँग गफ गर्दै चिया लिग्यौँ। चिया लिगिसकेपछि हामी चाहिँ पानीको बोतलहरू भरेर निस्कियौँ। त्यसपछि हामी पुग्छौँ देउराली। देउरालीमा चाहिँ धेरै टी स्टेसन भन्दा नि यस्तो देउरालीको बोर्डहरू चाहिँ रहेछ। यहाँबाट राम्रो भ्यू देखिँदो रहेछ। हामी यसरी नै अगाडि भ्यू हेर्दै बढिरहेका छौँ। हामीलाई अलिकति भोक पनि लागेको थियो, हामी स्पेस खोज्दै रहेको थियौँ, हामी चाहिँ कहाँ गएर स्टे गर्न सक्छौँ। त्यसपछि चाहिँ हामी खाजा खाँदै एकछिन रमाइलो गऱ्यौँ। तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा। यसरी नै रमाइलो गऱ्यौँ हामी एकछिन चाहिँ। म नाचेको चाहिँ भिडियो कसैकोमा पनि नरहेछ, जे होस् मैले पनि खिच्न भुलेछु। खाजा खाइसकेपछि अलिकति पावर जम्मा भइसकेको थियो। अनि हामी चाहिँ यसरी यो रुखमा चाहिँ चढेर एकछिन शरारत गऱ्यौँ। यसरी नै अगाडि रमाइलो गर्दै गफ गर्दै भ्यू हेर्दै हामी अगाडि बढ्दै नै थियौँ। हामी फेरि अर्को एउटा रेस्ट क्याम्पमा आइपुग्यौँ लगभग 2-3 घन्टा हिँडिसकेपछि। अनि चाहिँ हामी त्यसपछि ऊ त्यो डाँडामा पुग्नु थियो वा माथि। एकछिन रेस्ट गरिसकेपछि हामी निस्कियौँ। बाटो चाहिँ लगभग यस्तो यस्तो थियो, म्यानेज गरेको थियो, वेल म्यानेज थियो बाटो चाहिँ। हामीलाई चाहिँ कसरी हुन्छ सजिलो बनाउने तरिकाको बाटो थियो। अब जसरी हुन्छ यो सिधै नभइकन अब बाङ्गे बाङ्गे तरिकाले बनाइदिएको थियो। बाटो चाहिँ वेल म्यानेज तरिकाको थियो। बाटो पनि कतै अलमल हुने ठाउँ चाहिँ थिएन। जे होस् खुमाईसम्म चाहिँ, खुमाई डाँडासम्म चाहिँ देख्न सक्नुहुन्छ यो दृश्य। अङ्कल पनि जोस जाँगरले हिँडिराख्नु भएको छ। अलिअलि थकाइ त लगाइहाल्छ, जे होस् हाइटमा गएपछि सास फेर्न नि अलिअलि गाह्रो भइरहेको थियो। जति हामी हाइटमा जाँदै थियौँ, हाइटमा जाँदै गर्दाखेरि अलिकति गाह्रो हुनु त स्वाभाविकै हो। त्यसपछि हामीले यो गदाहरूले माथि ग्यास छोडेर आएर रहेछन् खाली घाम्पो लिएर। एकछिन यहाँको रमाइलो हेऱ्यौँ।
नमस्ते सबैजनालाई दर्शकबिन, आज हाम्रो दोस्रो दिन, हामी खुमाई डाँडा आइसकेका छौँ। हाम्रो आज स्टे खुमाई डाँडा हुँदैछ। अनि उहाँ हाम्रो अङ्कल चाहिँ यत्रो ठुलो झोला बोकेर ए मजाले हिँड्नुभएको छ।
यस्तो छ वातावरण आजको, चिसो चिसो छ, पानी पर्ला जस्तो छ। जे होस् पानी पऱ्यो भने चाहिँ हिउँ खेल्न पाइन्छ, त्यही रमाइलो हुन्छ। तर फेरि हिउँ पर्ने छाटकाट आइसक्यो, देख्न सक्नुहुन्छ यहाँको। ए तेरिका चिसो आइसक्यो, बादल आइसक्यो। राति चाहिँ हिउँ पर्छ होला जहाँसम्म लाग्छ, पऱ्यो भने रमाइलो हुन्छ। म तपाईँहरूलाई अपडेट गरिहाल्छु।
यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, एकदम मनमोहक थियो। एकछिन यहीँ बसौँ, एकछिन रेस्ट गरौँ, एकछिन रमाइलो हेरौँ, नेचरलाई फिल गरौँ जस्तो वातावरण थियो। हामी चाहिँ जे होस् खुमाई हिलमा बस्ने प्लान थियो, तर हामी अलि छिटै आइपुग्यौँ। त्यही भएर यहाँ दाइहरूसँग कुरा गरेर जे होस् सकेसम्म चाहिँ हामी अगाडि बढौँ, टाइम छ भने किन यहाँ बस्ने भनेर चाहिँ दाइहरूसँग कन्सल्ट गरेर एकछिन हामी
खाजाहरू खायौँ, रोटी खायौँ, तरकारी खायौँ। अब चाहिँ हामी वहीँ डाइरेक्ट भ्यू पोइन्टमै आज हाम्रो स्टे हुने भयो। अब चाहिँ हामी वहीँ बस्छौँ। जस सबैसम्म हामीसँग इनफ टाइम भयो माथि पुग्नको लागि, अझै 3-4 घन्टा छ हामीसँग।
भिरा र पहिरो खोलाको बाटो।
मैले पनि टोपी ल्याउन भुलेछु, त्यही भएर टावेल र टोपी अनि बाहिर ज्याकेटको टोपी लगाइरहेको छु। जस एकदम चिसो छ, तल चाहिँ कट्टु नै छ, अनि त जस मजा छ, रमाइलो भइरहेछ। अब त्यहाँ टेम्परेचर पनि टेम्परेचर पनि चिसो चिसो हुँदै गइरहेछ, अनि अल्टिट्युड नै बढिरहेछ। हामी चाहिँ अहिले लगभग 3200 3300 मिटर जतिमा छौँ। अब वहाँ माथि भ्यू पोइन्ट चाहिँ लगभग 3600 मिटरको छ। जस रमाइलो भइरहेछ। अब त्यो भ्यूहरू एकदम मजाको छ। हामी चाहिँ भ्यू हेर्दै अब जर्नी इन्जोय हामी हिँडिरहेको छौँ। सबैजना आफ्नो स्पिडमा आफ्नो पेसमा हिँडिराख्नु भएको छ। म चाहिँ लगभग 3600-3500को हाइटमा आइसकेको छु। जति माथि गयो चाहिँ गाह्रो भइरहेछ। ल पानी लिँदै, पानी खाँदै, बिस्तारै चक्लेटहरू खाँदै पुस चाहिँ गरिरहेको छु। हामीसँग टाइम चाहिँ छ। अब यत्रो हाइटमा आइसकेपछि धेरै टाढा छैन हाम्रो डेस्टिनेसन चाहिँ, तर सोचे जस्तो सजिलो चाहिँ छैन, गाह्रो गाह्रो चाहिँ गाह्रो भइरहेछ। बिस्तारै बिस्तारै पुस हानिरहेछ। बाटो चाहिँ अलिक स्ल्यान्ट स्ल्यान्ट नै छ, त्यही भएर त्यसले चाहिँ सजिलो बनाइदिइरह। अझै छ लगभग धेरै नै हिँड्न चाहिँ, त्यस्तै हो, गाह्रो त भइहाल्छ। बिस्तारै बिस्तारै पुस हान्ने हो। हाम्रो साथीहरू चाहिँ तलै हुनुहुन्छ, म चाहिँ अलिकति थोरै पानी पर्ला जस्तो भयो, छिटो हिँडौँ भनेर माथि आएको। अरू चाहिँ लगभग पानी पर्ला पर्ला जस्तो हुन्छ, मौसम त्यस्तो च्यालेन्जिङ चाहिँ छैन। हामी लगभग 15-20 मिनटमा पुगिन्छ होला। ल गाइस,
यसरी नै रमाइलो गर्दै हामी देउराली आइसकेका छौँ। देउरालीबाट धेरै होइन, जम्मा 2-3 मिनटमा हामी चाहिँ कोर्सन डाँडा पुग्छौँ। जस यहाँ पनि देख्न सक्नुहुन्छ, ऊ त्यो हामी आज बस्ने ठाउँ। जे होस् अब एकछिनमा पुगिन्छ। जे होस् हाम्रो ठाउँमा पुगिसकेपछि हामी एकछिन त्यहाँ रेस्ट गर्छौँ। रेस्ट गरेपछि खाना खाएर हामी सुत्छौँ। आजको दिन चाहिँ यसरी इन्ड हुन्छ। Thank you everyone, have a good day, see you in another video.